यात्रा हेर्न सक्नुहुन्छ, एकदमै जङ्गल लाङखुट्टे छ। यतातिर हेर्नुहुन्छ भने घरहरू, ठुल्ठुलो घरहरू छ। यहाँ स्विमिङ पुल छ। यो जगिङ एरिया हो, देख्न सक्नुहुन्छ। यति रमाइलो छ जङ्गल। आज भर्खरै पानी परेको हुनाले अलिक चिप्लो चिप्लो पनि छ। यो माथितिर हुर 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 गर्दैछ यो जङ्गलमा, के हो हेर्न गइरहेका छौँ। अब कस्तो ठाउँ रहेछ हेर्नुहोस्। यहाँ चाहिँ केरा बगान, सुठनीको खेती, ल हेर्नु सुठनी खेती। यो मलेसियामा चाहिँ यसलाई तरकारीमा लाएर खान्छ, मासुमा लाएर खान्छ। यो राम्रो हुन्छ। यसको मन परेलाई अलिक मिठो बास्नाको लागि लागेको छ। मेवाको बोट हेर्नुहोस्, मेवा अलिमा सुन्तल के अरे खोर्सानी, यो कागती, सानो खालको कागती छ। यो चाहिँ हाम्रोमा काउलो भनिन्छ, यहाँ पनि रोपिएको छ। अब यो ठाडो चाहिँ गइन्छ, यो ठाडो यस्तो ठाडो छ कि, यस्तो ठाडो छ कि यो जङ्गल ठाडो हामी घुम्न गइन्छ। कति चिप्लो छ, के छ अवस्था हेर्न गइन्छ है त। मारो मिलेन होला लेभल तेरो बाउको भन्ने जस्तै भइगयो नि यहाँ। काम न काजको आज सन्डे पनि हो, ड्युटीमा भए पनि यसो घुम्नलाई। जङ्गल आज यहाँको मान्छेले चाहिँ जङ्गल घाँस काट्दैछ। यो जङ्गल पुरा घाँस काटिसकेको छ। आमा कति छिटो घाँस काटेछ। के को रुख हो यो? त्यत्रोवटा रुख छ। अयो कामन सुरापी छ, सुरापी छ। ल घाँस काट्ने कार्यक्रम सकिसकेको छ। घाँस काट्ने कार्यक्रम कस्तो मजा घाँस काट्छ हेर्नु त। ल हेर्नु त, घाँस काटाइ खतरा छ। यी तेलको मलेसियाको सबै मुख्य आय स्रोत भनेको नै यो खाने तेल हो। यसबाट खाने तेल बन्छ। हेर्नु सक्नुहुन्छ, यसको बोट यस्तो हुन्छ कि दाना यस्तो हुन्छ है। यसैबाट तेल बनाउने हो। यो हाम्रो पनि नेपालमा खाली जग्गामा रोप्ने हो भने धेरै आम्दानी लिन सकिन्छ। यही हो तेलको बोट चाहिँ। यसको पत्ता यस्तो हुन्छ कि झन्डै झन्डै केरा सुपारीको बोट जस्तो देखिन्छ। यो हो तेलको बोट। यहाँको चाहिँ खाने तेल सबभन्दा सस्तो छ। एक लिटरलाई लगभग यहाँको 2 रुपियाँ 50 पैसा पर्छ भनेपछि नेपालीमा हिसाब गर्नु एक रिङ्गिटको 29 रिङ्गिट होला, 29 रुपियाँ होला नेपालमा, होइन? यसरी बुझ्नु पऱ्यो। भनेपछि 29 60, एक लिटरलाई चान्चुन 100 रुपियाँ मान्नु, एक लिटर 100 रुपियाँ लिन्छ यहाँको तेल। मुख्य तेल भनेको यो हो। यो तेलले धेरै खाए पनि त्यति असर नगर्ने भएकोले यो तेल जति पनि खान सकिने भयो। यो तेलको बोट हो। यो चाहिँ दाना देखाइहालेँ तपाईँलाई त्यसको तेलको दाना, होइन? जङ्गलमा यो खोले भन्छ हाम्रो दाजुभाइले, इन्डोनेसियालाई खोले भन्छ। यो चाहिँ इन्डिया र नेपालको जस्तै बोर्डरमा छ। इन्डिया र मलेसिया चाहिँ सँगै भएको हुनाले उनीहरूलाई बोर्डर खोला पारीका मान्छेहरू भन्छन्। यिनीहरू चाहिँ आज घर घेरेर घाँस काटिरहेको छ है। ल हेर्नु सक्नुहुन्छ श्रोता, कस्तो छ, रमाइलो छ। रमाइलो लाग्यो भने आउनुहोस् क्यारे मलेसिया साथीभाइहरूले। यतातिर चाहिँ सेक्युरिटी ड्युटी गर्छ। यो ठुल्ठुलो घरको मुनि बसेको हुन्छ, उनीहरू चाहिँ सेक्युरिटी ड्युटी गर्छन्। यो हो मलेसियनको चाहिँ मुख्य तेलको भण्डारण भनेको, यसबाट तेल बनाउँछ।
1 लिटरको तेललाई 2 रुपियाँ प्लस पैसा रिङ्गिट लिन्छ। सानसानो नेपाली 100 रुपियाँमा 1 लिटर तेल खान पाइन्छ। यो तेलले जति खाए पनि त्यो तेलले असर गर्दैन, चिप्लो त्यस्तो हुँदैन होइन। यस्तै यस्तै जानकारी छ। घाँस काट्ने तरिका त्यही यस्तै घाँस काटेको छ जङ्गलको। यो ठुलो घरमा भएको ठाउँमा चाहिँ म ड्युटी गर्छु होइन। कुरो बुझ्नु पऱ्यो नि, त्यसैले तेरो बाउको लेभल मिलेन होला तेरो बाउको होइन। अब यस्तै यस्तै छ। ल है साथीहरू, हेर्दै गर्नुहोला, सब्सक्राइब गर्दै गर्नुहोला। तपाईँहरूलाई यस्तै भिडियो लिएर कहिलेकाहीँ म पनि आउने गर्छु। के भनौँ, एउटा सम्झनाको लागि मात्रै बनाएको, अन्यथा केही पनि छैन। यसका बाजे वास्तविक तेलको दाना चाहिँ यो विशेष गरी यो चाहिँ देखाउनु खोजेको मैले, यो चाहिँ देखाउनु खोजेको तपाईँहरूलाई। यो चाहिँ विशेष गरी मुख्य आयो यसो एउटा तेल बनाउने, यसलाई फुटालेर तेल बनाउँछ यहाँको मान्छेहरूले। यसलाई नै हेर्न चाहन्छु। धन्यवाद भन्दै बिदा चाहन्छु। हस्त बाई, म मात्रैको चामलिङ।